राखेर हुने भए मागे जति वरदान
बाकेर कति सुखी हुँदो जीवनमा मेरो साथमा तिमी भएको भए।
कति सुखी
हुँदो जीवनमा
मेरो
साथमा तिमी भएको भए।
कति सुखी हुँदो
जीवनमा साथमा तिमी भएको भए।
मेरो कति सुखी हुँदो
जीवनमा साथमा तिमी भएको भए।
मेरो
राइट, अब अर्को भाका। हामी रमाइरहेका छौँ यति बेला आदरणीय वरिष्ठ कलाकार श्याम न्यौपाने दाजुसँग। सँगसँगै रमाइरहनु भएको छ आदरणीय वृद्ध बुवा ललितपुर हमाल बुवा पनि सँगसँगै साथमा रमाइरहनु भएको छ। हामी कोठैमै बसेर भए पनि थोरैजनाले धेरै रमाइलो गर्ने प्रयास गरिरहेका छौँ।
हे सगै रुन पाइएन निर्माया नेउली सगै रुन्छ मेरो
सही।
नरौ नेउली बिछोड भो हुनाने, बिछोड भो हुनाने, काखमा बसी पाइएन रुन
कहाँबाट हो नि यसो लुकेर प्रतिभा लुकेर बसेको त्यहाँ।
यति बेला हाम्रो आदरणीय वरिष्ठ विद्वान भुक्तभोगी बुवा हुनुहुन्छ ललित वीर हमाल। छोटो शब्दमा भन्नुहोस्, कस्तो लागिरहेछ?
एकदम राम्रो, अत्यन्त प्रशंसनीय छ यस्तो
कति वर्षको हुनुभयो सोध।
हजुर कति वर्षको, हजुरको अहिले उमेर कति वर्षको भयो?
प्रकारको यस कला।
मैले यति बेला सोध्न चाहन्छु, कति उमेरको हुनुभयो?
म अहिले 92 वर्ष।
92 वर्षको बुवा यदि यो युवाको शक्ति देखेर, युवाभित्रको प्रतिभालाई देखेर भागवतको पुस्तक हातमा लिएर नाचिरहनु भएको छ, छमछम आफ्नो मन नाचिरहेको छ, खुट्टा ननाचे पनि। अझै केही भन्न चाहनुहुन्छ?
यो कला ज्ञान भनेको त यो भगवान् श्रीकृष्णको रासलीलामा 64 कलाबाट विकसित भएर आएको हो। यो कलात्मक ज्ञान जति छ यो चाहिँ ज्ञान अत्यन्त यो पौराणिक हो, आधुनिक होइन।
पक्कै पनि।
यो विस्तार भएको कहिलेबाट भनेको भगवान् श्रीकृष्णको रासलीलादेखिबाट 64 कलादेखिबाट विकसित हुँदै आएको। यो अत्यन्त प्रशंसनीय छ, अत्यन्त चाहिँ नि एउटा चाहिँ सराहनीय छ।
अब हामीलाई के भन्न चाहनुहुन्छ?
अनि यो आदरणीय वरिष्ठ कलाकार हुनुहुन्छ, अनि यहाँ हामीले प्रस्तुत गर्दै गरेको देख्दा हजुरको मनमा के लागेको छ, हामीलाई के भन्न चाहनुहुन्छ?
मलाई उत्साहको जागृति, एकदम उत्साह। अब म 92 वर्षको भएँ, मलाई जुरु जुरु नाचु नाचु गाम कि गाम कि केहरू भन्ने कुरा मलाई चाहिँ यस्तो खुल्दुली भइरहेको छ। यति जागृति आएको छ कि मलाई यति उत्सुकता जागृति भन्ने साथी छ।
भनेपछि आशीर्वाद दिन चाहनुहुन्छ।
यसमा यहाँहरूको कला, विज्ञान, बौद्धिक क्षमता, आर्थिक क्षमता, अब बौद्धिक कला, यहाँहरूको चाहिँ एउटा लोकप्रियता विकसित भएर जाओस्, उत्तरोत्तर वृद्धि भएर जाओस्, चन्द्रमाको पूर्णिमाको चन्द्रमा जस्तो चाहिँ उदयात्मक होस्, षोडश कला पूर्ण होस्। यही मेरो चाहिँ यहाँहरूप्रति मेरो शुभकामना, यहाँहरू शुभ आशीर्वाद।
92 वर्षको आदरणीय भुक्तभोगी विद्वान आदरणीय बुबा ललित वीर हमाल बुवाले दिनुभएको आशीर्वाद हामीलाई निकै नै मिठो आशीर्वाद दिनुभएको छ। पक्कै पनि हामीमा लाग्नेछ, हामी जस्ता तमाम अन्य विभिन्न किसिमका प्रतिभा रहेका व्यक्तिहरूमा लाग्नेछ भन्दै बुवाको लागि एउटा भजन गाइदिउँ त ल, छोटो समयमा, हामी उत्तरार्ध समयमा बुबाको लागि। बुवाले फेरि पनि भागवत हातमा लिएर नाचेको हेर्न चाहिँ निकै नै ल।
हरे जन्म मरण सत्य हो अरू रहेछ खेल, जन्म मरण सत्य हो अरू रहेछ खेल, मान्छे सही भुलाउने दुई दिन बाँचुन्जेल। जन्म मरण सत्य हो अरू रहेछ
मरण सत्य हो रहेछ खेल, मान्छे त्यसै भुलाउने छ्याप्पै।
दुई दिन बाँचुन्जेल। जन्म मरण सत्य हो अरू रहेछ खेल, मान्छे सही भुलाउने दुई दिन बाँचुन्जेल।
जय हो, जय श्री राधे। मरण सत्य हो रहेछ खेल, मान्छे त्यसै भुलाउने दुई दिन बाँचुन्जेल,
हरे जन्म मरण सत्य हो अरू रहेछ खेल, मान्छे सही भुलाउने दुई दिन बाँचुन्जेल।
मान्छे त्यसै भुलाउने दुई दिन। हरि हरि बोल।
जन्म मरण सत्य हो अरू रहेछ खेल, मान्छे सही भुलाउने
सत्य हो रहेछ खेल, मान्छे त्यसै भुलाउने दुई दिन बाँचुन्जेल, सत्य हो रहेछ खेल, मान्छे त्यसै भुलाउने जय हो।
जन्म मरण सत्य हो अरू रहेछ खेल, मान्छे सही भुलाउने दुई दिन बाँचुन्जेल। जन्म मरण सत्य हो अरू रहेछ खेल, मान्छे सही भुलाउने दुई दिन बाँचुन्जेल। हरि। एउटा लोकगीत हाल्छु है।
ल भलो हात भगवान् साथी।
निकै नै मिठो लोकगीत प्रस्तुत गरिदिनु भयो। तत्पश्चात हामीले आदरणीय 92 वर्ष बुवाको
एकछिन है भाइ, भाइ एउटा।
अझै एउटा सुनाउन चाहनु भएको छ।
हे उही पुरानो मायाको सम्झना अझै मनमा छ, हे तिमीलाई खोज्दै हिँड्या थिएँ भौतारी, हिँड्या थिएँ भौतारी, सुन्ने लाग्छ डाँडाको चौतारी चारी वनमा छ। उही पुरानो मायाको सम्झना अझै मनमा छ, हिँड्या थिएँ भौतारी आफ्नै दाजु रमाकान्त नेउपानेज्यूले दाजुले लेखेको अथवा गाएको गीत उहाँलाई म धेरै धेरै सम्झन चाहन्छु र मेरो दाजुको लागि धेरै सम्झना गर्दै यो कार्यक्रम जुन कार्यक्रम सल्लाह र कार्यक्रम सुरु गर्नुभएका आदरणीय अथवा माननीय मेरा भाइलाई कार्यक्रममा बोलिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
पक्कै पनि निकै नै मिठो गीत प्रस्तुत गरिदिनु भयो, भजन प्रस्तुत गर्नुभयो र सँगसँगै 91 बयानब्बे वर्षको बुवा पनि उत्सुक लागेर त्यो यो रौनकमा एकदम मजा लिएर नाच्नुभयो। निकै नै मिठो गीत प्रस्तुत गरिदिनु भयो आदरणीय श्याम नेउपाने वरिष्ठ कलाकार दाजु।
यसमा यो चरीवनमा छ कलाकारलाई पनि धेरै धेरै धन्यवाद।
त्यस पछाडि यो चरीवनमा छ उही पुरानो मायाको सम्झना अझै मनमा छ भन्ने यो गीत लेखक तथा गायक रमाकान्त नेउपाने आदरणीय कलाकार श्याम नेउपानेको आफ्नै दाजु हुनुहुन्छ।
आदरणीय गायक रमाकान्त।
उहाँलाई पनि विशेष आभार, किनकि यो गीतले आज हामीलाई मात्र होइन, हामी युवाको जोस जागेर हाम्रो युवाको मन मात्रै प्रफुल्ल भएको छैन, आज वृद्ध बुवाको पनि मन प्रफुल्ल भएर छमछमी नाच्नु भएको छ। उहाँको शक्ति शरीरमा नभए पनि उहाँको शरीरमा शक्ति उत्पन्न भएको छ, उहाँमा भित्र ऊर्जा उत्पन्न भएको छ। त्यस कारणले उहाँलाई पनि हामीले सम्झिन चाह्यौँ र धेरै लामो भिडियो नगरौँ, अहिले भने यति नै। हस्त नमस्कार।